येशूको अद्भुत नाउँमा अभिवादन, जय मसीह। पास्टर केशवराज आचार्यज्यू ख्रिस्टको लागि कैदमा हुनुहुन्छ। उहाँको विषयमा पनि अनि म आफ्नो विषयमा पनि अलिकति केही कुरा तपाईँको अगाडि ल्याउन गइरहेको छु। कतिपय समयमा विवादित समयहरू आउँछन्, एकअर्कासँग चित्त नबुझ्ने समय आउँछन्, टाढा हुने समय आउँछन्। त्यस्तै कुरा पास्टर केशवराज आचार्यज्यू र मेरो बिचमा पनि सानो भएको छ र त्यो कुरालाई म सही तरिकाले तपाईँको अगाडि ल्याउन गइरहेको छु। निवेदन छ, तपाईँले आधा नहेरिदिनु होला, पुरै हेरिदिनु होला, ताकि सबै कुरो तपाईँले स्पष्टसँग बुझ्न सक्नु भएको होस्। म कैलालीमा छु नेपालको, अनि करिब 4 वा 5 साल पहिले पास्टर केशवराज आचार्यज्यू र म भेट भयौँ। हाम्रो मित्रता अलिकति नजिकसम्म गयो। उहाँ हाम्रो मण्डलीमा आउनुभयो अनि म उहाँको मण्डलीमा गएँ। अनि केही समय हाम्रो भलाकुसारी नजिक मित्रता भयो, तर केही डक्ट्रिनल कुरोले हामी अलिकति टाढा भयौँ। उहाँ आफ्नो सेवामा व्यस्त हुनुभयो, म आफ्नो सेवामा व्यस्त भएँ। अनि केही कुरा चित्त नबुझ्दो भएको हुनाले मैले कतिपय समयमा अनलाइनमा पनि फेसबुक मार्फत, युट्युब मार्फत केही चित्त नबुझ्दो कुराहरू व्यक्त गरेँ। मानिसहरूसँग पनि केही मैले बेला बेलामा सायद कुरा गरेँ होला। अनि त्यो कुराले मेरो मनमा खाइरहेको थियो। अनि गएको क्रिसमसमा मैले पास्टर केशवराज आचार्यज्यूलाई फोन गरेँ अनि मैले उहाँलाई स्पष्टसँग भने, तपाईँको विरुद्धमा मैले बोलेको छु अनि कतिजनासँग मैले कुरा गरेको छु, म माफी चाहन्छु, क्षमा चाहन्छु, मलाई माफ गर्नुहोस्। यहाँ कोही ठुलो कोही सानो भन्ने कुरा पनि थिएन, त्यहीले समस्या गर्छ। कहिलेकाहीँ म आफूलाई ठुलो ठान्दाखेरि कहिले निहुरिन गाह्रो हुन्छ, तर यो कुरा चाहिँ नम्रतामा आउनै पर्ने रहेछ र सेवामा। अनि त्यो कुरा त्यसपछि मैले धेरै कुराबाट छुटकारा पाएँ। क्षमामा बेग्लै शक्ति छ। हेर्नुहोस्, कसैले कन्डिसन हामीलाई चाहिँदैन क्षमाको निम्ति। संसारले कन्डिसन माग्छ कि यो मसँग माफी माग्न आयो भने म क्षमा गरौँला भनेर। क्षमाको निम्ति कुनै कन्डिसन छैन। बिना कन्डिसन हामी, बिना शर्त हामी क्षमा लेनदेन गर्न सक्छौँ। अनि त्यसपछि अहिले यो समयमा अनि हामी चाहिँ केशव आचार्यज्यूको निम्ति प्रार्थना गरिरहेको छौँ, मेरो मण्डलीले प्रार्थना गरिरहेको छ, मेरो परिवारले प्रार्थना गरिरहेको छ, हामी फ्यामिली प्रेयरमा याद गरिरहेका छौँ। यो कुरा कहाँबाट कसरी आयो म अलिकति व्याख्या तपाईँलाई गरिदिन चाहन्छु। हुनसक्छ पास्टर केशवराज आचार्यज्यू, सामुएल तामाङज्यूकै विरुद्धमा तपाईँ मनमुटाव लिएर बस्नु भएको छैन होला। हामी कसै न कसैको बिचमा हुनसक्छ, हाम्रो सिनियर पास्टर्सको विषयमा हुनसक्छ, हामी आफ्नो सहकर्मी छिमेकी पास्टरको विषयमा यो कुराहरू हुनसक्छ। तर यो कुरालाई म अलिकति तपाईँलाई केही कुरा मसँग आएको प्रकाशलाई म बाँड्न चाहन्छु। तपाईँभन्दा राम्रो श्रेष्ठ पनि भन्न खोजेको होइन, तर मैले जुन कुरा आशिष पाएँ, जुन कुराले मेरो जीवनमा परिवर्तन गर्यो, त्यो गवाही मात्र म दिन चाहन्छु। पहिलो कोरिन्थी चौथो अध्यायको 1 पददेखि म पढ्न चाहन्छु। मसँग मेरो बाइबल छ, किङ जेम्स भर्सनमा अनि नेपाल बाइबल सोसाइटीमा अनि हिब्रू एन्ड ग्रिकमा मसँग बाइबल छ। त्यो बाइबलबाट म सहायता लिन चाहन्छु। पहिलो कोरिन्थी चौथो अध्याय अनि 1 पदमा यसरी लेखिएको छ, यसरी मानिसहरूले हामीहरूलाई ख्रिस्टका सेवक र परमेश्वरका रहस्यहरूका भण्डारे ठान्नुपर्छ। त्यसबाहेक यो आवश्यक छ कि भण्डारेहरू विश्वास योग्य हुनुपर्छ। यो दुई ठाउँमा भण्डारे शब्द प्रयोग गरिएको छ। अनि यसलाई चाहिँ यो व्याख्या गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा सिद्धान्त बताउन चाहन्छु कि भण्डारेको अर्थ हुन्छ म्यानेजर, म्यानेजर जसले म्यानेज गर्छ, व्यवस्था गर्छ, व्यवस्थापन गर्छ। अनि एउटा सिद्धान्त सेवकाईमा हामीले बुझ्नुपर्ने के हुन्छ भने हामी चाहे म्याच्योर बिलिभर हौँ, लिडर्स हौँ, अनि भनेपछि अगुवा हौँ, चर्चको एसोसिएट पास्टर्स हौँ, सिनियर पास्टर्स हौँ, मिनिस्टर्स हौँ, चाहे हामीले मिनिस्ट्री अर्गनाइजेसनहरू मोबिलाइज गरिरहेका हौँला, गरी चलाइरहेका हौँला, जेसुकै होस्, जस्तोसुकै सेवा हामी गरौँ, एउटा सिद्धान्त हामीले बिब्लिकल्ली के बुझ्नुपर्ने हुँदो रहेछ र भने परमेश्वर हाम्रो मालिक हुनुहुन्छ र हामी म्यानेजर हौँ। परमेश्वरले हामीलाई केही कुरा म्यानेज गर्नलाई दिनुभएको छ। सन्डे क्लासको टिचरलाई उहाँले विद्यार्थीहरू म्यानेज गर्ने जिम्मा दिनुभएको छ। पास्टर्सलाई, बिलिभर्सहरूलाई, लिडर्सहरूलाई चलाउन, उनीहरूलाई म्यानेज गर्नलाई जिम्मा दिनुभएको छ। कसैलाई पास्टर्सहरूलाई म्यानेज गर्ने अभिभारा दिनुभएको छ, कसैलाई गिफ्ट दिनुभएको छ, मिठो बोली अनि आत्मिक वरदानहरू। र परमेश्वरले हामीलाई सबैलाई केही न केही दिनुभएको छ। म त यतिसम्म भन्छु, एजुकेसन, हाइट्स, गुड हेल्थ पनि त्यहाँभित्र म राख्न चाहन्छु। र परमेश्वरले एक दिन हामीसँग लेखा लिनु नै हुन्छ। बाइबलले हामीलाई, म तपाईँलाई डराउनुको निम्ति भनिरहेको छैन, यो बाइबलमा भनेको कुरो हो।
यही 3 अध्यायमा तपाईँले पढ्नुभयो भने पहिलो कोरिन्थी 3 अध्यायमा भनेको क्रिस्चियनहरूको न्यायको बारेमा बताएको छ। किनभने एउटा न्याय छ क्रिस्चियन र अक्रिस्चियनहरूको स्वर्ग वा नरक जाने न्याय, र त्यसपछि क्रिस्चियनहरूको न्याय छ जसमा हामीले इनामधरी पाउनेवाला छौँ। बाइबलमा घरिघरि मुकुटको बारेमा पनि बताएको छ। दोस्रो कोरिन्थी 5:10 तिर लेखिएको छ कि हामी चाहिँ क्रिस्चियनहरूको न्याय हुनेछ। अनि लुकाको पुस्तकमा लेखिएको छ जससँग धेरै छ त्यसलाई धेरै दिइनेछ, जससँग थोरै छ त्यससँग थोरै मागिनेछ, होइन? जससँग हिसाबमा परमेश्वरले मलाई धेरै दिनुभएको छैन, मसँग के गरिनेछ, हिसाब धेरै मागिनेछ। कसैसँग थोरै छ भने थोरै हिसाब मागिनेछ। तर परमेश्वरले हामी सबैसँग हिसाब माग्नु नै हुन्छ। त्यो अन्तको समयमा हुनेवाला छ। तपाईँले लुका 16 अध्यायमा पनि पाउनुहुन्छ, लुका 12 अध्यायमा पनि त्यो शब्द प्रयोग गरिएको छ। परमेश्वरले हामीसँग हिसाब लिनु नै हुन्छ। के को हिसाब लिनुहुन्छ भन्दा उहाँले जुन कुरा हामीलाई दिनुभएको छ त्यसको तिमीले के गर्यो, कसरी सदुपयोग गर्यो। तपाईँलाई सिक्काको ट्यालेन्ट्सको दृष्टान्त पनि थाहा छ, तोडाको दृष्टान्त पनि तपाईँलाई थाहा छ। अनि ती तोडाहरूका हिसाब मागिएको थियो, तिमीले कसरी प्रयोग गर्यो त? एउटाले भन्यो मैले यसरी प्रयोग गरेँ, अर्कोले यसरी प्रयोग गरेँ, मैले वृद्धि गरेँ भन्यो। अनि एउटाले चाहिँ त्यसलाई वृद्धि गरेको थिएन, जो थियो उसले गाडेर राखेको थियो। परमेश्वरले हामीलाई दिएको कुराको हिसाब माग्नुहुन्छ। यो कुरा हामी खाँटी बुझौँ। अनि त्यसपछि हामीले कसरी प्रयोग गर्छौँ त भन्दा त्यो हाम्रो हातको कुरा छ। परमेश्वरले एउटा बाउन्ड्री सेट गरिदिनु भएको छ र त्यो बाउन्ड्रीमा एउटा लिमिटेसनभित्र how we do भन्ने कुरो छ। कसैले कसरी गर्न सक्छ, कसैले कसरी गर्न सक्छ, तर परमेश्वर चाहनुहुन्छ कि हामी गरौँ, वृद्धि गरौँ र परमेश्वरले त्यसको हिसाब एक दिन लिनुहुनेछ। हामीलाई इनाम पनि मिल्न सक्छ। कहिलेकाहीँ परमेश्वरले चाहिँ हामीलाई जजमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यो परमेश्वरको हातको कुरो हो। र त्यसैले यही शब्द यहाँ प्रयोग गरिएको छ 1 र 2 मा। पहिलो कोरिन्थी 4:1 र 2 पढ्न चाहन्छु, मैले अघि पनि पढेँ तपाईँलाई। अनि त्यहाँ जुन त्यसमा ग्रिकमा शब्द प्रयोग गरिएको छ ओइकोओमस भन्ने शब्द प्रयोग गरिएको छ, जसको अर्थ हुन्छ कि a house distributor, that is manager. यो चाहिँ एउटा म्यानेजरको बारेमा चाहिँ बताइएको छ। तपाईँले पहिलो कोरिन्थी 1 अध्यायको 12 पदतिर तपाईँले हेर्नुभयो भने त्यहाँ पावलले के बताउँदछन् भनेपछि, मेरो भन्ने तात्पर्य यही हो कि तिमीहरू कसैले चाहिँ पावलको, कसैले म अपोलोसको, कसैले म केफासको र कसैले म ख्रिस्टको हुँ भन्छौ अरे। के ख्रिस्ट बाँडिनु भएको छ? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगियो र, अथवा के पावलको नाउँमा तिमीहरूले बप्तिस्मा भयो र? यहाँ हेर्नुहोस्, पावलले पहिलो कोरिन्थी लेख्नुको कारण के थियो? हुन त वरदानहरूको बारेमा बताइएको छ, त्यहाँ चाहिँ मूर्तिहरूको बारेमा बताइएको छ, वैवाहिक सम्बन्धको व्यभिचारको बारेमा बताइएको छ। यी समस्याहरू कोरिन्थीको पदमा मण्डलीमा थिए, तर उनले सुरुवात गरेका छन् मण्डलीमा भएको विभाजनको बारेमा, डिभिजनको बारेमा, किनभने उनीहरूले कसै न कसैलाई फलो गरिरहेको थियो। कसैले भन्थ्यो होला 12 मध्ये एउटा चेला त केफास हुनुहुन्छ, पत्रुस हुनुहुन्छ, उहाँलाई फलो गर्नु। कसैले अपोलोसको टिचिङ राम्रो छ, पावलको चाहिँ बोली राम्रो छैन। कसैले भन्थ्यो म पावलको, अझ त्यहाँमा तिमीहरू पत्रुस, अपोलोस अनि पावलको, म त येशूको हुँ भन्थ्यो होला। त्यहाँ डिभिजन थियो र पावलले त्यही भएर त्यही कुरा लेखिरहेका छन् कि यहाँ डिभिजन हुन असल छैन। अनि त्यसपछि तपाईँले 3 अध्यायमा पनि हेर्नुभयो भने त्यहाँ लेखिएको छ, किनकि एउटाले पावलको र अर्काले म चाहिँ अपोलोसको भन्छ अरे, सांसारिक मानिसहरू जस्ता तिमीहरू भएनौ। अपोलोस के हो, पावल के हो? प्रभुले हरेकलाई खटाउनु भएका अनुसार सेवक मात्र हुन्, जसद्वारा तिमीहरू विश्वास गर्यौ। मैले रोपे, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। यसकारण रोप्ने केही होइन, न पानी हाल्ने न केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ। किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ र परमेश्वरका भवन हौ। हेर्नुहोस्, यो मिठो वचन छ। पावलले घरिघरि यो कुरामा फोकस गरिरहेका छन् कि तिमीहरूले चाहिँ डिभिजन नल्याऊ। परमेश्वर नै हुनुहुन्छ जसले हरेकलाई ज्याला दिनेवाला हुनुहुन्छ। परमेश्वर नै हुनुहुन्छ जसले हामीलाई इनाम दिनेवाला हुनुहुन्छ। अनि 10 पदमा पनि हामी हेरौँ, 3:10 त्यहाँ लेखिएको छ, मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले एक जग बसालेँ। अब यहाँ घरको कुरो आएको छ। पहिलो कोरिन्थी 4 अध्यायमा पनि घरको कुरो आएको छ 1 र 2 पदमा, किनभने हामी भण्डारे हौँ। योसेफ भण्डारे थिए, पोतिफरले उनलाई सबै कुराको जिम्मा दिएका थिए र हामीलाई परमेश्वरले धेरै कुरा जिम्मा दिनुभएको छ। मलाई एउटा चर्चको जिम्मा दिनुभएको छ र यो चर्चलाई म कसरी अगाडि बढाउँछु र कसरी म मानिसहरूलाई तयार गर्छु, कसरी म अर्को पुस्तालाई तयार गर्छु, कसरी म उनीहरूको विश्वासलाई निर्माण गर्छु। परमेश्वरले तपाईँसँग हिसाब माग्नुहुन्न, तर मसँग हिसाब माग्नुहुन्छ। यी भेडाहरू मेरो रखवालीमा दिएको छ। र त्यसैले यो कुरा हामीले बुझ्न आवश्यक छ। परमेश्वरले हामी हरेकलाई केही न केही दिनुभएको छ र परमेश्वरले जुन कुरा हामीलाई दिनुभएको छ त्यसको नै परमेश्वरले हामीसँग हिसाब माग्नेवाला हुनुहुन्छ। त्यसैले वचनले यहाँ तपाईँले पहिलो कोरिन्थी चौथो अध्यायको 3, 4, 5, 6 तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। 5 र 6 मा म लेखौँ, पढौँ है। यसकारण तोकिएको समयभन्दा अघि न्याय नगर, प्रभु आउन्जेल पर्ख, उहाँले अँध्यारोमा लुकेका कुरालाई प्रकाशमा ल्याउनुहुनेछ र मानिसहरूका हृदयका अभिप्रायहरू प्रकट गरिदिनुहुनेछ। तब हरेक मानिसले परमेश्वरबाट आफ्नै प्रशंसा पाउनेछ। भाइ हो, मैले आफ्नो र अपोलोसको उदाहरण दिएर तिमीलाई भलाइको निम्ति यी सब कुरा लेखेको छु, ताकि हामीबाट पवित्र धर्मशास्त्र अनुसार तिमीहरू जिउन सक र तिमीहरूमध्ये कोही पनि एक अर्काको विरुद्धमा घमण्डले नफुल। यहाँ स्पष्ट छ, हेर्नु, पहिलो कोरिन्थी 1 अध्यायको 1 देखि 4 सम्म तपाईँले स्पष्टसँग पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। बडो मिठो वचन छ, तपाईँले घरिघरि पढ्यो भने तपाईँले यो बुझ्नुहुन्छ। त्यहाँ डिभिजन छ र पाउल चाहन्छ त्यो डिभिजन नहोस्, उनीहरू एकअर्काको विरुद्धमा घमण्डले नफुलुन् र जे कुरा एकअर्कामा छैन, जे कुरा एकअर्कामा छ त्यसको लागि आदर गर्ने गरून्। कसैको विरुद्धमा यसरी फुल्दाखेरि त्यसले हामीलाई पीडा दिन्छ। र हामीले यदि बुझ्यौँ कि मेरो भाग यति नै हो, मैले अरूलाई हस्तक्षेप गर्न सक्दिनँ, मैले अरूलाई केही भने पनि म के गर्न सक्दिनँ, तब हामीलाई एउटा बेग्लै खालको आनन्द आउँछ सेवामा। तब हामी एकअर्कालाई निर्माण गर्न थाल्छौँ, एकअर्काको बारेमा राम्रो भलाइ सोच्न थाल्छौँ, भलाइ गर्न थाल्छौँ। र जब हामी आफैलाई निर्माण गर्न थाल्यो भने यो समस्या हट्न पुग्दछ। त्यसैले हेर्नुहोस्, कोही अन्य भाषा बोलोस् या नबोलोस्, कसैले यो तरिकाले ग्रेसमा यस्तो हुन्छ वा यो तरिकाले करारमा आओस् या नआओस्, या कसैले केही गरोस् या नगरोस्, यो सैद्धान्तिक तरिकाले उसले गर्छ वा गर्दैन, कसैले हामीले क्रुसेड गरेको मन पर्दैन, ठुलो क्रुसेड हामी इन्कार गर्छौँ, कसैले पर्सनल इभेन्जेलिजमलाई हामी फोकस गर्छौँ होला, कसैले चाहिँ चर्चमा चाहिँ वर्सिपलाई त्यति फोकस गर्दैन होला, कसैले परमेश्वरको वचनलाई बढी फोकस गर्छौँ होला, कसैले प्रार्थनालाई बढी फोकस गर्छौँ होला। तर यति कुरा हो कि हामी सबैलाई परमेश्वरले केही न केही कुरा दिनुभएको छ, त्यसको जिम्मेवारी हामी बन्नेवाला छौँ। दुई खालको कुरा छ यहाँ। एउटा कुरा जुन हामी बदल्नै सक्दैनौँ, जसलाई म भन्छु मेजर डक्ट्रिन्स, अर्को माइनर डक्ट्रिन्स छ जसलाई हामी हुँदा पनि नहुँदा पनि केही फरक पर्दैन। जस्तै येशू ख्रीष्ट कन्याबाट जन्मिनुभयो, यो कुरालाई म बदल्न सक्दिनँ र यदि यो कुरालाई कसैले मान्दैन भने त्यसमा प्रश्नवाचक चिन्ह आउँछ नै। येशू मेरो पापको लागि मारिनु भएको, उहाँ गाडिनु भएको, तेस्रो दिन उहाँ बौरी उठ्नु भएको, यो कुरालाई म बदल्न सक्दिनँ। मैले चौथो दिनमा बदलिन उहाँ जीवित भएर उठ्नु भएको भन्न सक्दिनँ। तर हेर्नुहोस्, कतिपय कुरा हुन्छन् जो हामीले मान्दा वा नमान्दा फरक पर्दैन। जस्तै कसैले भन्ला दाहिने हातमा नै बाइबल बोक्नुपर्छ, म यस्तो ठाउँमा पनि गएको छु जहाँ हलेलुया भनेर कराएन भने उनीहरूले अभिषिक्त पास्टर भन्दैनन्, जहाँ दाहिने हातमा नै बाइबल बोक्नुपर्छ, अनि जहाँ चाहिँ दारीका धेरै कुराहरू छन्, अनि सर्टका कुराहरू छन्, अनि ड्रेसअप घेरअपका कुराहरू छन्, अनि कसैले त्यो कुरा मान्छ कसैले मान्दैन, त्यो कुराले केही फरक पार्दैन। त्यो कुराले कसैलाई ठुलो वा सानो, अभिषिक्त वा कमजोर पनि पार्दैन। जसले उसको विश्वासले ऊ मानिरहेको छ भने छोडिदिनुहोस्, त्यसलाई दोष नलगाउनुहोस्, त्यसमा हामीले केही फरक पर्दैन। तर जो मेजर कुराहरू छन् त्यसमा हामीले फोकस गर्नु पर्यो। हेर्नुहोस्, र हामी एकअर्कामा अलग अलग छौँ, तर एकअर्कालाई आदर गर्न सिकौँ। र यो एउटा केशवराज आचार्यज्यूको मात्र एउटा उदाहरण मात्र मैले ल्याएको छु। तर यदि हामीलाई नेपाललाई जित्न खाँचो छ, यदि नेपाललाई जित्न हामी दर्शन राख्छौँ, केही गर्न हामीले अठोट गरेका छौँ, ठानेका छौँ भने हामीले एकअर्कालाई आदर गर्न सिक्नुपर्छ, एकअर्काको भलाइ सोच्नुपर्छ र त्यो विषयमा चाहिँ एकअर्काको उन्नति गर्ने हामीले सोच्नु परेको छ। यो बेलामा हामीले पास्टरजीको निम्ति प्रार्थना गर्ने समय आएको छ। हामी एकअर्कामा प्रार्थना गर्न सक्छौँ, एकअर्कालाई हामी निर्माण गर्न सक्छौँ। म आशा गर्दछु यो वचनले तपाईँ आशिषित हुनुभएको छ, मेरो गवाईले आशिषित हुनुभएको छ। यदि तपाईँले ठान्नुहुन्छ कि म केही प्रार्थनाको विषय पास्टरज्यूसँग बाँड्न चाहन्छु भने तपाईँले मेरो वाट्सएप नम्बर वा फेसबुक या कुनै पनि सोसियल मिडिया मार्फत तपाईँले सेयर गर्न सक्नुहुनेछ। म अनि हाम्रो मण्डली तपाईँको निम्ति प्रार्थना गर्न एकदमै खुसी हुनेछौँ। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। जय मसीह।